नमस्कार,
म मनोज नेपाल खुशी खुशी नेपालको प्राय सबै जिल्ला घुमिरहँदा मोटिभेसनल स्पिकरको काम गरिरहँदा आज खास गरी ध्यान दिवस धेरै ठाउँमा चाहिँ जङ्गलतिर कोही मान्छेहरू ध्यान गर्ने बसेर एकदम एक्सर्साइज गरेको देखिने, कोही ठाउँमा चाहिँ बजार एरियामा अझ धेरै झोपडीहरूमा देखिने, कति ठाउँमा देखिन्छ। खास गरी हजुरको आयुर्वेदिकसँगै ध्यान र अकुपञ्चरको हजुर त धेरै विज्ञ पनि हुनुहुन्छ, यसको हजुरको देशको आफ्नो अध्ययन आफ्नो अनुभवसँगै विदेशको पनि हजुरको अनुभव छ। खास गरी अब मैले हजुरलाई परिचित गर्नुभन्दा पनि हजुरको त्यो ठुलो परिचयलाई म सानो बनाउन चाहन्न। हजुरले आफै नै त्यसलाई एकदमै आफ्नो परिचय एकदम सबैले चिन्ने गरी खुला रूपमा परिचय बताइदिनुहोस् न।
धन्यवाद। म डाक्टर विभाकर ठाकुर, कन्सल्टेन्ट आयुर्वेदा र एक्युपङ्क्चर, भनेपछि आयुर्वेद र एक्युपङ्क्चर विशेषज्ञ। मेरो दुईटा मास्टर्स छ। म बीएमएसमा गोल्ड मेडलिस्ट हो र विगत म 15 वर्षदेखि यही पेसामा निरन्तर कार्यरत छु। विभिन्न प्रकारका परामर्श सेवाहरू दिइरहेको छु। उचित गाइडेन्स, पेसेन्टलाई कसरी आफ्नो रोगको निराकरण गर्ने आयुर्वेदबाट या वैकल्पिक चिकित्सा पद्धतिबाट, त्यस विषयमा केन्द्रित रहेर विभिन्न प्रकारका शोधन र शमन चिकित्सा। आयुर्वेदमा वस्तुतः दुई प्रकारको चिकित्सा हुन्छ, जसमा शोधन र शमन चिकित्सा भनेर पर्दछन्। हो, त्यस्तो चिकित्साहरू गरिरहेको छु। त्यस अन्तर्गत ध्यान पनि पर्दछ, ध्यान योगहरू पनि पर्दछ। हो, त्यसमा पनि उचित परामर्शहरू म बेला बेलामा दिइ नै रहेको छु।
एकदमै खास गरी नेपालमा धेरै मेन पावरहरूको हिसाबले गोल्ड मेडलिस्टहरू टपरहरू नेपाल बसेको देखिन्न, तर हजुर बस्नुको हजुरलाई विशेष धन्यवाद दिन चाहन्छु। खास अरू छोडेर हजुरको धेरै विज्ञता छ, अरू छोडेर खास ध्यानको मात्रै हिसाबले गर्दा ध्यान के को लागि डाक्टर साहब?
हो, धेरै राम्रो क्वेसन हो। ध्यान भनेको वास्तवमा धेरै मानिसहरूले गरिरहेको देखिन्छ अहिलेको समयमा। ध्यान भनेको अष्टाङ्ग योगको एउटा पार्ट हो। योगमा 8वटा पार्ट हुन्छ: यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान र समाधि। ध्यान भनेको त्यो पार्ट हो, भनेको मतलब लगभग आठवटामा 6 स्टेजको बाटो हो, जो कि एक पछि अर्को स्टेजमा स्टेज फुलफिल गरिसकेपछि प्रवेश गरिन्छ।
प्रवेश गरिन्छ। यो चाहिँ धेरै मान्छेहरूले विभिन्न टेलिभिजनमा हेर्ने, विभिन्न ठाउँमा हेर्ने, कतिले 2 घन्टा, आधा घन्टा, 3 घन्टा गर्छन्। कति ठाउँमा चाहिँ सामान्य हिसाबले कहिलेकाहीँ चाहिँ सामान्य हिसाबले यसको लागि अलग्गै समय चाहिँदैन, 10 देखि 15 मिनट गरे पुग्छ भन्छन्। हजुरको अनुभवले के भन्छ?
हजुर, अब अहिलेको जुन भागदौड भरेको जिन्दगीमा, अहिलेको भनौँ न परिप्रेक्ष्यमा मानिसहरू अब धेरै नै बिजी हुन थालेका छन् होइन। अब सबैलाई आफ्नो आफ्नो काममा बिजी हुनु पर्ने हुन्छ। त्यो हिसाबले कतिको समय निकाल्न सकिन्छ भन्ने कुरो हो। ध्यान लगभग 15 देखि 20 मिनट या आधा घन्टा जति गरे पनि पुग्छ। तथापि
ठ्याक्कै भन्दाखेरि सरदरमा भन्दा कति जतिमा गरेको यतिमा यस्तो खालको ध्यान गऱ्यो भने पुग्छ भन्ने जस्तो केही छ?
हजुर, अब 10 देखि 15 मिनट, 10 या 15 मिनट बिहान ब्रह्म मुहुर्तमा गरेको जुन ध्यान हुन्छ नि, हो।
त्यसमा खास गर्ने के हुन्छ के ध्यानमा? कोही उफ्रिरहेको देखिन्छ, कोही नाचिरहेको देखिन्छ, कोही मेडिटेसन गरेको देखिन्छ, कोही हाँसेको वास्तवमा के हो कि कुन चाहिँ हो ध्यान त?
हजुर, ध्यान, हजुर हजुर हजुर, ध्यान भनेको विभिन्न के अरे आशयले गरिन्छ।
ओके,
एउटा त के भन्दाखेरि हाम्रो पर्टिकुलर होइन लक्ष्य पुरा गर्नको लागि, जस्तै भनौँ बच्चाहरूलाई मेमोरी बुस्ट गर्नको लागि होइन, के अरे जुन हाम्रो मेमोरी छ त्यसलाई त्यो क्षमताले अभिवृद्धि गर्नको लागि त्यसको लागि पनि ध्यान गरिन्छ।
खास कुन चाहिँ ध्यान गर्ने?
अर्को
बस्दै आँखा चिम्म गरेर बस्ने हो कि अथवा तपाईँको यत्तिकै कुल म्युजिकमा सुन्ने हो कि अथवा मनमा केही कुरा खेलाउने हो कि, खास त्यसमा के हुन्छ कि सर?
हजुर, ध्यानको क्रियात्मक स्वरूपमा भन्न गइरहेको छु। त्यसमा प्रयोजन मैले अलि हल्का विश्लेषण गर्न खोजिरहेको छु। एउटा त मेमोरीको लागि होइन, अर्को भनेको ऊर्जा प्रवाहको लागि, तेस्रो भनेको अलिकति आफ्नो उमेरलाई स्लो गर्नको लागि, यो तीन प्रकारको लागि होइन। र अर्को र
उमेरलाई सुन्नु भनेको अलिक परसम्म पुऱ्याउँ भन्ने हो।
एजिङलाई कम गर्नको लागि, र अर्को भनेको शान्ति होइन, पिस प्राप्ति गर्नको लागि, या जसलाई ह्याप्पिनेस पनि भनिन्छ होइन। केही अलिकति केही एउटा भनौँ न अर्थमा भन्दाखेरि पूर्ण अब के अरे ब्रोड सेन्समा नभने पनि न्यारो सेन्समा पिसलाई ह्याप्पिनेस पनि भनिन्छ। त्यो हिसाबले ध्यान गरिन्छ। चारवटा प्रयोजन भयो। अब क्रियात्मक स्वरूप जहाँसम्म सोध्नुभयो तपाईँले अहिले भर्खर, अब क्रियात्मक स्वरूपको लागि हजुरको ध्यान भनेको एउटा त के भन्दाखेरि आफ्नो श्वासमा हैन, इनहेल र एक्सहेल हो, त्यसमा केन्द्रित रहेर आफ्नो शरीरको जुन इन्द्रियार्थ या इन्द्रियको जुन विषय छ त्यसलाई कन्ट्रोल गर्नको लागि पनि ध्यान गरिन्छ।
हो, भनेपछि एउटा सास तान्ने फाल्ने एकछिन देखाउनुहुन्छ,
हजुर, क्रियात्मक स्वरूप हैन। अब यो हो, यो मजाले यसरी ज्ञान मुद्रामा बसेर अनि त्यसपछि पलेटी मारेर बसेर अनि इनहेल गर्ने, त्यसमा ध्यान केन्द्रित गर्ने, आँखा बन्द हुनुपर्छ र त्यसपछि एक्सहेल गर्ने।
त्यहाँ ठ्याक्कै हुन्छ कि मात्र देखाइदिनु न बसेर।
त्यसमा चाहिँ स्पाइन चाहिँ पुरा सिधा हुनु पर्यो हैन। स्पाइन भनेको मेरुदण्ड सिधा हुनु पर्यो। हो, त्यस्तो प्रकारले श्वासमा केन्द्रित।
एसएमएस पनि भन्थ्यो, एसएमएस पोजिसन पनि भन्थ्यो, स्माइल माइन्ड के अलर्ट के भन्ने जस्तो।
हजुर, हो, हजुर हजुर, एसएमएस पोजिसन पनि भन्छ हैन। हो, त्यस पोस्चरमा बसेर हामीले हैन, त्यसमा के भन्दाखेरि ध्यान राम्ररी केन्द्रित हैन, फोकस राम्रो हुन्छ, स्पाइन सिधा भइसकेपछि त्यो हिसाबले हामीले एउटा भनेको त्यो गर्छौँ। अर्को भनेको त्यही पोस्चरमा हाम्रो सातवटा चक्र छ हैन। सातवटा चक्रमा सबभन्दा तलको चक्रलाई मूलाधार चक्र भनिन्छ। मूलाधार, स्वाधिष्ठान, मणिपुर, अनाहत, विशुद्ध, आज्ञा र सहस्रार चक्र
यी सबै संस्कृति हुन्।
हो। यो चक्रहरू छन् हैन। हो, चक्रहरूकोमा ऊर्जा फ्लो गराउने हो, तलबाट माथि ऊर्जा फ्लो गराउनको लागि हो।
हो।
त्यसको बीज मन्त्र फरक फरक छ, जस्तै लम रम वम यसरी गरेर बीज मन्त्र हरेक स्टेजमा फरक फरक छ।
ओके।
त्यो हिसाबले त्यसलाई सिद्धि प्राप्त गर्नको लागि ध्यान गरिन्छ। तेस्रो भनेको हजुरको ट्रान्सेन्डेन्टल मेडिटेसन पनि हुन्छ। भनेको मतलब जस्तै म्युजिक या कुनै पनि कुराहरू हल्लाहरू पनि भइरहेको छ भने त्यस्तो वातावरणमा त्यो वातावरणबाट च्युत भएर या फरक भएर अलग भएर हैन, आफ्नो एउटा के भन्दाखेरि आफ्नो एउटा एजम्सन के गरिन्छ भन्दाखेरि त्यो इन्भाइरोमेन्टमा म छैन हो, त्यसको लागि पनि ध्यान त्यसरी गरिन्छ।
ओके।
यसमा अब साइन्टिफिक रूपमा अलिकति भन्न पर्दाखेरि ब्रेनको जुन लिम्बिक सिस्टम छ त्यो एक्टिभेट हुन्छ
धेरै बाहिर पुग्यो कि होइन?
हैन। यो भनेको एउटा आनन्दको एउटा त्यो केन्द्र हो, लिम्बिक सिस्टम हो।
पल त्यहाँ छ।
हजुर, त्यो एक्टिभेट हुन्छ। हुन त हर्मोनहरूमा कोर्टिसोल हर्मोन हैन, सेरोटोनिन हर्मोनहरूलाई पनि यसले प्रभाव पार्छ ध्यानले, त्यहाँसम्म यसले काम गर्छ।
ओके ओके। ठ्याक्कै धेरै लामो नगरिकन म यसको फाइदा अथवा यसको कुरा गर्छु।
हजुर,
तपाईँले यसले चाहिँ कसै कसै गर्छ भन्नु, जस्तै ध्यान मानसिक शान्ति अथवा तनावमुक्तको लागि सहयोग गर्छ ध्यान, छोटोमा
अवश्य पनि गर्छ, अवश्य पनि गर्छ। छोटोमा मैले भन्दाखेरि ध्यान रेगुलरली 10 मिनट जति मात्र गर्यो भने यसलाई सहयोग गर्छ,
यसलाई सहयोग गर्छ। मान्छे एकाग्रता अथवा स्मरण शक्ति बनाउने बढाउने, यसलाई वृद्धि गर्ने त्यो चाहिँ काम गर्छ ध्यान।
त्यो काम गर्छ। त्यसलाई एउटा त्राटक पनि भनिन्छ। त्राटक भनेको एउटै यसरी औँला राखेर हो यसैमा केन्द्रित गर्ने या पेन्सिलको चुच्चो राखेर त्यसलाई केन्द्रित गरेर ल्याउने।
हेर्ने।
यसले आँखाले पनि राम्रो गर्छ ध्यानले हैन।
ओके। स्मरण शक्ति यसले चाहिँ खास भावनात्मक रूपमा सन्तुलन ल्याउँछ
हजुर, भावनात्मक रूपमा सन्तुलन किन ल्याउँछ भन्दाखेरि यसले हजुरको एउटा त साइन्टिफिक रूपमा भन्न पर्दाखेरि यसले हर्मोनहरूमा जुन जसलाई ह्याप्पी हर्मोन भनिन्छ त्यसको वृद्धि गर्छ।
गर्छ, त्यसले गर्दाखेरि भावनात्मक सन्तुलन गर्छ।
हजुर
धेरै ठाउँमा हेर्ने पनि अहिले मानसिक रूपमा कति समस्याहरू छ, सुगर, प्रेसर, क्यान्सर लगायतको स्ट्रेस, मेन्टल धेरै छ।
हजुर,
यसले शारीरिक रूपमा चाहिँ स्वास्थ्यलाई सुधार गर्ने हेल्प गर्छ
शारीरिक रूपमा स्वास्थ्य सुधार गर्ने किन हेल्प गर्छ भन्दाखेरि यसले जुन एनर्जी डाउनवर्ड फ्लो छ त्यसलाई अपवर्ड गर्छ र अपवर्ड भनेको शक्ति अझ बढी बढी शक्ति हुँदै जान्छ। त्यो भएर शक्तिलाई यसले कसरी नियन्त्रण गर्नुपर्छ भन्ने आधारमा केन्द्रित रहेको छ। त्यो भएर ध्यान बहुत जरुरी छ।
होइन। धेरै गर्दाखेरि मान्छेहरूको अहिले फिजिकल्टी हेर्दाखेरि फिजिकल एक्टिभिटिज कम भएको हुनाले बिहान गर्ने एक्सर्साइजहरू त्यो ध्यानभित्रै पर्ने, त्यसले गर्दा यसले पनि ध्यानसँगै गऱ्यो भने राम्रो हुन्छ भन्नु भन्नुभयो।
हजुर, यस्तो छ। क्रियात्मक स्वरूपमा मैले फेरि अलिकति जोड्न के चाहेँ भन्दाखेरि ध्यान छ, योग छ, एक्सर्साइज छ, रनिङ छ, जिम छ, सबै कुराहरू छ नि त। यसमा के चुज गर्ने भन्ने एउटा मानिसको व्यवहारिक रूपमा अलिक जटिलता हुन सक्छ। त्यो भएर अलिकति ध्यानलाई 10 मिनट गर्न सकिन्छ, योगा या अरू कुनै एक्सर्साइज होइन त्यसलाई 15 मिनट जति गरेपछि 25 मिनट जति गऱ्यो भने मानिसको फुल एक्सर्साइज हुन्छ।
फुल प्याकेज। ओके।
खास गरी ध्यानले आत्म अथवा ज्ञान स्पष्टताको लागि यसले हेल्प गर्छ।
अब त्यो अलिक डिप सब्जेक्ट हो होइन, आत्मा या भनौँ आफूलाई आफूले साक्षात्कार गर्ने कुरो होइन, त्यसलाई आत्माले बुझ्ने कुराहरू त्यो चाहिँ फरक विषय हुनसक्छ। तर ध्यानले शान्ति र विभिन्न प्रकारका स्ट्रेसहरूलाई कम चाहिँ गर्छ। त्यो पछि हामीले चर्चा गर्नेछौँ, त्यसको अलि बृहत विषय हुनसक्छ, लामो हुनसक्छ।
लामो छ एकदम। अहिले पछिल्लो समय हेर्ने धेरै मान्छेमा नेगेटिभिटी हुने, धेरै मान्छेहरूको नकारात्मक सोच्ने, कोही मान्छेले राम्रो गर्यो भने भन्छ त्यसलाई चाहिँ कसरी तल झार्ने भनेदेखि लिएर नेगेटिभिटी धेरै गरिरहँदाखेरि ध्यान यदि राम्रोसँग गर्ने, ध्यानले गर्दाखेरि मान्छेको सकारात्मकलाई चाहिँ बढाउँछ।
हजुर, बढाउँछ, अवश्य पनि बढाउँछ। किनभने ध्यान भनेको अब एउटा यस्तो छ, अब हामीले ध्यानलाई विशेष गरेर मर्निङ सेसनमा गर्नुपर्छ भनेर भनेका छौँ। र मर्निङ सेसनलाई हामीले सात्विक एउटा समयको, सुन्नुहोस् न मेरो कुरा, सात्विक भनेर भन्छौँ, दिउँसोलाई राजस र बेलुकालाई तामस भनेर भनिन्छ।
बेलुका गरे के हुन्छ सर?
हो, सात्विक भनेको शुद्धको स्वरूप हो, ध्यान पनि शुद्धको स्वरूप हो। त्यही भएर हाम्रो के भन्दाखेरि यसले नेगेटिभिटीलाई कम गर्छ र पोजिटिभिटीलाई जन्म दिन्छ भनेर भनेको हो।
त्यो ध्यान जस्तै अफिस टाइममा गरे के हुन्छ,
अफिस टाइममा पनि गर्न सकिन्छ, तर बढी लाभ भनेको बिहान हुन्छ।
तर बिहानको जस्तो हुन्छ कि हुँदैन? अनि बेलुका चाहिँ बेलुका गर्दा के सुत्नुभन्दा अगाडि ध्यान गर्ने,
किनभने सुत्नुभन्दा अगाडि पनि गर्न सकिन्छ, त्यो निद्राको लागि हुन्छ। यो बिहान गरे स्मरण शक्तिको लागि हुन सक्छ।
यो बिहान गर्ने के को लागि हो? ओ भनेपछि समग्र रूपमा हेर्दा ध्यान जति बेला गर्न सक्ने भए, तर बिहान र बेलुकाको फरक छ।
हजुर हजुर
अन्तिममा खास एक शब्द लिएर थोरै लामो भन्दाखेरि हजुरले एकदम सामान्य भाषामा, बुझ्ने भाषामा अन्तिममा हजुरको सन्देश, मुख्य सन्देश, साइन्सलाई छोडेर सामान्य एउटा घरमा काम गर्ने, एउटा अलिअलि पढ्न सक्ने आमा, भर्खर भर्खरका बच्चाहरू स्कुल जाँदैछन्, उनले ध्यानको महत्त्व, उनले चाहिँ के गर्यो भने ध्यानलाई बुझ्ने अथवा ध्यानले गर्दा के हुन्छ भन्ने एकदम सामान्य भाषामा संस्कृत नमिसाइकन डाक्टर साहब,
हजुर,
यो हजुरको मुख्य सन्देश है यो।
अवश्य पनि एउटा मुख्य सन्देश मैले के भन्न चाहन्छु भन्दाखेरि ध्यान अहिलेको व्यस्त वातावरणमा, अहिलेको परिस्थितिमा बच्चादेखि बुढोसम्म हैन सबैलाई जरुरी छ। यो केही न केही समय निकालेर भए पनि लगभग 10 मिनट हामी सबैको पोल्टामा हुन्छ। 10 मिनटको समय बिहान विशेष गरेर निकालेर शान्त चित्त भएर हामीले पोजिटिभ इन्भाइरोमेन्ट या भनौँ सकारात्मक विचारहरूलाई प्रवेश गराउँदै व्यवहारमा सकारात्मक विचारहरू भनेको मतलब आफूलाई ह्याप्पिनेसको हैन सुखी छु भन्ने एउटा भावना संचार गर्ने र सुखी छु खुसी छु भन्ने र अरूलाई पनि सबै खुसी छन्, यो संसार धेरै राम्रो छ, पवित्र छ हैन, त्यो हिसाबले त्यस्तो भावनाहरूलाई हैन सम्झिँदै एजम्सन गर्दै हैन एकछिन 10 मिनट जति हामीले सधैँ ओमको उच्चारण गर्दै ओममा पनि हामीले केन्द्रित गर्न सक्छौँ।
जस्तै के भन्ने, कसरी प्रवेश हुने डाक्टर साहब? खुसी छु भन्ने, म स्वस्थ छु भन्ने,
ओम भनेको ब्रह्मा विष्णु महेश भनेर तीनवटा अ उ अम म को मिश्रण हो। त्यसलाई हामीले सम्झिँदै र एउटा के भन्दाखेरि हाम्रो तलबाट माथि हामी उजागर भइरहेछौँ, माथि गइरहेछौँ भन्ने एउटा भावनालाई सम्झिँदै र त्यो अनुसारले हामीले फोकसलाई बढाउन सक्यौँ भने यसले तनाव मुक्ति दिन्छ, यसले स्वस्थ बनाउँछ, हाम्रो ऊर्जाको प्रवाहमा यसले मद्दत गर्छ, यसले पोजिटिभिटी क्रिएट गर्छ। र सकभर ब्रह्म मुहूर्त भन्दा
ब्रह्ममुहूर्त भनेको कति बजे होला डाक्टर साहब?
ब्रह्म मुहूर्त भनेको सूर्योदय भन्दा लगभग 90 मिनट्स पहिला या 1.5 घन्टा पहिला भनेपछि लगभग 6:30 बजे सूर्य उदय हुन्छ भने 4:30 देखि 4:30 बजेको अवधिमा यदि गर्न सकियो भने, सकिँदैन भने ब्रह्म मुहूर्तमा गर्न सकिँदैन भने लगभग
भन्नुको मतलब त्यो जाडोमा सकिन्छ 5, 5:30तिर।
5, 5:30 बजीतिर त्यसलाई अब सब यति बजे नै गर्नुपर्छ भन्ने पनि छैन।
हामी त कोठाभित्र बस्छौँ, सूर्य थाहै पाइन्न कि त्यो भएछ भने।
व्यवहारिक रूपमा अलिकति फरक हुनसक्छ हैन, अलिकति समयमा केही फरक हुनसक्छ, त्यसमा हामीले यसो त्यस्तो हार्ड एन्ड फास्ट चाहिँ हुनु हुँदैन। त्यति गरेपछि हामी हैन जाडोमा अलिकति अब उठ्न गाह्रो होला, तर त्यति गरेपछि हामी के भन्दाखेरि स्वस्थ मात्र भइँदैन, स्वस्थ विचार पनि हाम्रो हुन्छ। हो, त्यसलाई आत्मसात गर्दै सबैलाई यो ध्यानमा प्रवेश गरेर कमसेकम 10 देखि 15 मिनट बिहान गर्नु जरुरी छ भन्ने एउटा ह्याबिट बनाउन सक्यो भने, बानी बनाउन सक्यो भने, यो मात्र एक दिन गरेर फेरि अर्को दिन छोड्ने भन्ने कुरो हुँदैन। यदि यो ह्याबिट बनाउन सक्यो भने यसले धेरै कुरा मैले अघि पनि अनुरोध गरिसकेँ होइन, धेरै कुरामा यसले राम्रो गर्छ र मलाई लाग्छ सबैजनाले मेरो यो अनुरोधलाई, मेरो यो निवेदनलाई फलो गर्नुहुनेछ, मान्नुहुनेछ। सबैलाई यो राम्रो सन्देश हो, राम्रो यो गर्ने होइन, यसको फलश्रुति धेरै राम्रो छ। त्यो भएर हजुरहरूले यसलाई अपनाउनु होला। यो हजुरहरूकै आफ्नो विकासको लागि, आफ्नै विकासको लागि जरुरी छ। आज विश्व ध्यान दिवस हो र यसमा सबैलाई होइन बधाई तथा शुभकामना व्यक्त गर्दै आज मलाई यो मौका दिनुभएकोमा हजुरलाई पनि धेरै धेरै धन्यवाद। म कृतज्ञ छु।
एकदमै आभारी पनि छौँ हामी।
धन्यवाद। हजुर
खास गरी आफूलाई निकाल्ने समय धेरै रहन्छ, 24 घन्टाभित्र पनि कति मिनट छन्, ती मिनटभित्र 10-15 मिनट हो होइन।
हजुर, हो,
आफू स्वस्थ हुनको लागि 15 मिनट कसो नसकिएला र, त्यही त भन्नु खोज्नुभयो।
त्यही भन्न खोजेको मैले।
हस्, निकाल्नु यसो गरौँ।
10 देखि 15 मिनट निकाल्नुहोस्।
हस्, thank you, खुसी लाग्यो, धेरै कुराहरू छ, अर्कोचोटि फेरि भेटौँला।
हस् हस्, मलाई पनि खुसी लाग्यो। धन्यवाद। हस्।